मन्थली 1-1 हजार रुपैयाँ इन्भेस्ट गरेर करोडौँ कमाउने प्लान भनेको नै एसआइपी अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। यस्ता थुप्रै कुरा एसआइपीको लगायत तपाईँ पनि सुनिराख्नु भएको होला र हामी मध्ये धेरैजना त एसआइपी क्यालकुलेटर युज गरेर क्यालकुलेट पनि गरिसक्नु भएको छ कि 1-1 हजारले करोडौँ कसरी कमाउने भनेर। के यो पोसिबल छ त? अहिलेको टाइममा सबैभन्दा राम्रो इन्भेस्टमेन्ट एसआइपी नै हो त? यो कुरामा कतिको सच्चाइ छ त? आजको यो भिडियोमा हामी एसआइपीको चिरफार गर्नेछौँ र फुल डेटाको साथमा एसआइपीको नकारात्मक कुराहरू हेर्नेछौँ। अहिलेसम्म तपाईँ एसआइपी अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको लगायत बुझेको कुरा कतिको सही छ त, आज हेर्नेछौँ। अरू युट्युबरहरूको भिडियोभन्दा यो भिडियो अलि डिफ्रेन्ट हुनेछ, किनकि यो भिडियोमा हामी एसआइपीको डार्क रियालिटीको बारेमा कुरा गर्नेछौँ। सो यो भिडियोलाई जज गर्नुभन्दा पहिला म रिक्वेस्ट गर्छु, तपाईँ यो भिडियो एकचोटि पुरै हेर्नु अनि then जज गर्नु। So let's get start this video. सबैभन्दा पहिलो कुरा, एसआइपीले राम्रो रिटर्न दिन्छ त अरू इन्भेस्टमेन्टभन्दा? यो कुरा एकदमै गलत हो, किनकि अहिलेसम्मको एसआइपीको पर्फर्मेन्स हेर्ने हो भने ब्लू चिप कम्पनीहरूको मात्र बोनस डिभिडेन्ड रिटर्नलाई पनि बिट गर्न सकेको छैन। यो कुरा सुन्दा धेरैलाई नराम्रो पनि लाग्न सक्छ, तर यही नै रियालिटी हो एसआइपीको। अब तपाईँहरूको मनमा आएको होला कि एकचोटि डाटालाई कम्पेयर गरेर हेरौँ न त। So let's compare CAGR return of SIP and blue chip stock. आजको दिनसम्म हाम्रो देश नेपालमा टोटल 7वटा एसआइपी प्लानहरू सञ्चालनमा छ। ल त सबैभन्दा पहिला कुन कुन प्लान हो र कहिलेदेखि स्टार्ट भएको छ त्यो हेरौँ। नेपालको पहिलो एसआइपी प्लान हो एनआइबिएल सहभागिता फन्ड र एनआइबिएल सहभागिता फन्ड विक्रम सम्वत 2076 साल वैशाख 9 गतेदेखि सञ्चालनमा आएको छ। र अर्को हो एनआइसी एसिया डाइनामिक डेब्ट फन्ड, जो विक्रम सम्वत 2077 साल कार्तिक 21 गतेदेखि सञ्चालनमा आएको हो। र नेक्स्ट हो सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान र यो स्किम विक्रम सम्वत 2078 साल कार्तिक 7 गतेदेखि सञ्चालनमा आएको छ। र त्यस्तै अर्को हो एनएमबी सरल बचत फन्ड र यो प्लान विक्रम सम्वत 2078 साल भाद्र 17 गतेदेखि सञ्चालनमा आएको छ। र त्यस्तै अर्को दुईटा हो शुभलक्ष्मी कोष, नेभिल फ्ल्याक्सी कप फन्ड र यो दुवै प्लान विक्रम सम्वत 2019 सालदेखि सञ्चालनमा आएको छ। र लास्ट हो कुमारी सुनौलो लगानी योजना र यो प्लान जस्ट एक सालदेखि सञ्चालनमा आएको छ। अहिलेसम्म सञ्चालनमा आएको यही 7वटा एसआइपी प्लानहरू रहेको छ। र बेसिकली यो प्लानहरूलाई देख्दा एउटा कुरा त फिक्स हुन्छ कि नेपालमा एसआइपी प्लानहरूको कुनै ठुलो इतिहास रहेको छैन। त्यसैले हामी मात्र एनआइबिएल सहभागिता फन्ड र एनआइसी एसिया डाइनामिक डेब्ट फन्डको डिभिडेन्ड हिस्ट्री हेर्नेछौँ र अरू एसआइपीहरू नयाँ भएकोले अहिले खासै रिटर्न दिएको छैन, सो तिनीहरूलाई इग्नोर गर्छौँ। So let's see dividend history of NIBL सहभागिता फन्ड। 2076-77 सालमा 8.25% दिएको छ र त्यस्तै 2077-78मा 50% दिएको छ र त्यस्तै 2078-79मा 7.2% दिएको छ र विगत साल 2079-80मा 4% दिएको छ। यसरी हेर्ने हो भने एनआइबिएल सहभागिता फन्डले 4 सालमा टोटल 70% रिटर्न दिएको छ र 4 सालको सिएजिआर रिटर्न हेर्नुहुन्छ भने 17% रहेको छ। ल नेक्स्ट अब एनआइसी एसिया डाइनामिक डेब्ट फन्डको डिभिडेन्ड हिस्ट्री हेरौँ। 2077-78 सालमा 10% दिएको छ भने 2078-79मा 6% दिएको छ, त्यस्तै 2079-80मा 10% दिएको छ र यो साल 2080-81मा 10% दिएको छ। यसरी हेर्ने हो भने 4 सालमा टोटल 36% रिटर्न दिएको छ र 4 सालको सिएजिआर रिटर्न हेर्ने हो त जम्मा 9% रहेको छ। ल त यही नै हो हाम्रो एसआइपीहरूको पर्फर्मेन्स। अब केही ब्लू चिप कम्पनीहरूको लास्ट 5 इयरको सिएजिआर रिटर्न हेरौँ। ल सबैभन्दा पहिला एचडिएल अर्थात् हिमालयन डिस्टिलरी लिमिटेडको लास्ट 5 इयरको सिएजिआर रिटर्न 49% रहेको छ र त्यस्तै सिबिबिएल अर्थात् छिमेक लघुवित्तको लास्ट 5 इयरको सिएजिआर रिटर्न 20.6% रहेको छ र सिमिलरली सिआइटी, नेभिल ब्याङ्क, एसडब्लुबिबिएल यो सबको पनि लास्ट 5 इयरको सिएजिआर रिटर्न 20% रहेको छ। सो बेसिकली डेटाको साथमा देख्दा पनि हामी एसआइपीको रिटर्न कम नै देख्दैछौँ। सो एसआइपीको एउटा डार्क रियालिटी हो पोसिबिलिटी अफ मिसिङ गेन। हामी एसआइपीमा इन्भेस्ट गर्छौँ त भने अरू ठाउँबाट अलिक कम गेन गर्न सक्छौँ, किनकि मिस गर्न सक्छौँ गेनहरू। ल त अब अर्को एसआइपीको डार्क रियालिटीको बारेमा कुरा गरौँ। कुनै स्टक किन्दा अथवा कुनै पनि इन्भेस्टमेन्टमा इन्भेस्ट गर्दा फुली कन्ट्रोल तपाईँको हुन्छ। तपाईँको मन जुन स्टक मन गर्छ त्यो किन्नु, जुन बेला मन गर्छ त्यो स्टकलाई बेच्न त्यो बेच्न सक्नुहुन्छ। तर एसआइपीमा त्यस्तो गर्न सक्नुहुन्छ त? एकचोटि सोच्नु त। सो बेसिकली कुरा यो हो कि एसआइपी गर्दा हामी over dependence on mutual fund manager हुन्छौँ, पुरै म्यानेजरमा हामी ओभर डिपेन्ड हुन्छौँ। बाइचान्स कुनै मिस्टेक फन्ड म्यानेजरबाट भयो भने हाम्रो इन्भेस्टमेन्टलाई पनि एफेक्ट गर्न सक्छ। सो एसआइपी गर्दा यो कुरालाई पनि कन्सिडर गर्नुपर्छ।
कि एसआइपीमा टोटली हाम्रो कन्ट्रोल हुँदैन। जसरी हामी स्टक मार्केटमा बियरिसमा किनेर बुलमा बेच्ने गर्छौँ, त्यस्तो एसआइपीमा कहिले गर्न सक्दैनौँ, किनकि एसआइपी एउटा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो र यो प्लान हामी गरिरहेछौँ भने हरेक मन्थ मार्केट बुलिसमा होस् अथवा बियरिसमा होस्, हामीलाई स्टक किन्नु नै पर्छ, त्यति पेमेन्ट गर्नु नै पर्छ। सो यो कुरालाई पनि हामी एसआइपीको एउटा नकारात्मक पक्षमा लिन सक्छौँ। तपाईँ कुनै इन्भेस्टमेन्टमा इन्भेस्ट गर्नुहुन्छ भने त्यसको लागि तपाईँले गभर्मेन्टलाई क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ। तर एसआइपी गर्दा क्यापिटल गेन ट्याक्सको साथै साथै एक्जिट लोड र फीहरू पनि म्युचुअल फन्डको क्यापिटलहरूलाई दिनुपर्छ। नेपालको सबै एसआइपी प्लानहरूमा एक्जिट लोड छ 24 मन्थसम्म र त्यो मध्ये सबैभन्दा कम चार्ज एनआइबिएल सहभागिताको छ। सो त्यसैले एनआइबिएल सहभागिताको चार्जलाई हेर्छौँ कि कति कति एक्जिट चार्ज दिनुपर्छ त क्यापिटललाई। 6 मन्थको पर्चेजमा 1.5% र त्यस्तै 6देखि 12 मन्थको पर्चेजमा 1.25% र त्यस्तै 12देखि 18 मन्थको पर्चेजमा 1% ल सिमिलरली 18देखि 24 मन्थको सम्मको पर्चेजमा 0.75% एक्जिट चार्ज दिनुपर्छ। सो यसरी हामीलाई एक्जिट गर्दा पनि चार्जहरू दिनुपर्छ एसआइपीमा। मात्र एक्जिट चार्जको कुरा छैन, हामीलाई त हरेक मन्थ एसआइपी गर्दा त्यसमा हरेक पेमेन्टमा 5 रुपियाँ डिपी चार्ज पनि दिनुपर्छ। यो फी पहिला 25 थियो, अहिले घटाएर 5 गरेको छ। अहिले अलि बेटर भएको छ, तर बेसिकली हेर्दा एसआइपीमा अलि धेरै चार्जहरू दिनुपर्छ अरू इन्भेस्टमेन्टहरूभन्दा। सो चार्ज एन्ड फी पनि एउटा एसआइपीको लागि नकारात्मक कुरा हो। अब अगाडि बढौँ र एसआइपीको अर्को डार्क रियालिटीको कुरा गरौँ र त्यो हो SIP is equal to guaranteed return। जब हामी एसआइपी गर्न सुरु गर्छौँ भने हामीलाई के थाहा हुन्छ कि एउटा एसआइपीमा ग्रान्टेड रिटर्न छ, तर हामी सबैलाई थाहा छ कुनै पनि इन्भेस्टमेन्टमा ग्रान्टेड रिटर्न हुँदैन, it is impossible। त्यस्तै एसआइपीमा पनि कुनै ग्रान्टेड रिटर्न हुँदैन। एसआइपी क्यालकुलेटरको युज गरेर जुन एसआइपीको रिटर्न राख्छौँ त्यो एकदम गलत हो। कोही पनि प्रिडिक्ट गर्न सक्दैन कि लङ टर्ममा एसआइपी कति पर्सेन्टको रिटर्न दिन सक्छ। एसआइपी एउटा ओपन इन्डेड म्युचुअल फन्डको प्लान हो र ओपन इन्डेड म्युचुअल फन्डहरू लगभग आफ्नो क्यापिटलको 60% भन्दा बढी क्यापिटल इक्विटी मार्केट अर्थात् सेयर मार्केटमा इन्भेस्ट गर्छन्। सो सेयर मार्केट एउटा भोलाटाइल मार्केट हो र हामी कहिले पनि एक जस्तै रिटर्न एक्सपेक्ट गर्न सक्दैनौँ। सो यो सब एसआइपीको केही नकारात्मक कुराहरू थियो। यो भिडियो बनाउनको मोटिभ यो होइन कि तपाईँ एसआइपी गर्न अहिले नै बन्द गरिदिनुहोस्। एसआइपीमा पनि धेरै नकारात्मक कुराहरू छ, त्यो राम्रोसँग बुझ्नुहोस्, सिक्नुहोस् अनि तपाईँले बुझेको कुरा पनि गलत हुन सक्छ। त्यो मोटिभले हामी यो भिडियो बनाइराखेको छौँ। तपाईँ सबै कुरा बुझेर सिकेर एसआइपी गर्नुभयो भने मात्र लङ टर्म टिक्न सक्नुहुन्छ। तपाईँहरूमध्ये धेरैजना अहिले कन्फ्युज हुनुहुन्छ कि एसआइपी गरौँ कि न, के गरौँ, अब क्यान्सल गरिदिउँ त? अब त्यसको लागि केही सजेसन दिन्छु म तपाईँहरूलाई। एसआइपी गर्नु छ भने गर्नु, तर एसआइपीलाई एउटा सेभिङको रूपमा लिएर लङ टर्म इन्भेस्ट गर्नुभयो भने राम्रो फाइदा हुनसक्छ। तर एसआइपीलाई इन्भेस्टमेन्टको रूपमा लिएर त्यसलाई हरेक दिन तपाईँ जानुहुन्छ, हेर्नुहुन्छ कि कति बढ्यो आज, त्यस्तो गर्नुभयो भने तपाईँ लङ टर्म कन्टिन्यू नै गर्न सक्नुहुन्न। एसआइपी एउटा लङ टर्म गेम हो, लङ टर्म हामीलाई जानुपर्छ यो सोच्नुभयो र एसआइपीलाई एउटा सेभिङको रूपमा लिएर हरेक मन्थ तपाईँ सेभिङ जस्तै त्यसमा पैसा राख्दै जानुभयो भने तपाईँ राम्रो गेन गर्न सक्नुहुन्छ एसआइपीबाट। एसआइपीमा एक एक हजार लगानी गरेर करोडौँ कमाउन सकिन्छ, त्यो पोसिबल छ, तर त्यसको लागि तपाईँले 25देखि 30 सालसम्म इन्भेस्ट गर्नुपर्छ। सो बेसिकली मेरो कुरा यो हो कि एसआइपी एउटा राम्रो कुरा हो, यसलाई गर्दा तपाईँको फ्युचर लाइफ राम्रो हुनसक्छ, तर लङ टर्मसम्म कन्टिन्यू गर्नुभयो तब मात्र। ल त आजको भिडियोमा यति नै, फेरि अर्को भिडियोमा भेटौँला। तबसम्म तपाईँ यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनुहोला।